सुते पछाडि श्रीमान श्रीमती अँगालो हाल्न त पाएनन् नि, कम्तीमा शिरो कोडेर श्रीमानलाई हेरेर चुम्बन गर्न पाउँदैन थियो होला, फ्लाइङ किस त हान्न पाउँथ्यो नि, त्यो पनि खाइदिने।
म त्यो सामाजिक सञ्जाल हेर्दा हेर्दै जन्मिएको पुस्ता हो कि, सामाजिक सञ्जाल हेर्दा हेर्दै बढेको पुस्ता हो, सामाजिक सञ्जाल हेरेरै उसले अगाडि बढिरहेको पुस्ता हो नि। हो, त्यो पुस्तालाई नियन्त्रण गर्न खोज्नु भनेको, त्यो पुस्तालाई त्यहाँबाट वञ्चित गर्न खोज्नु भनेको चाहिँ नि भोलिका दिनमा सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्छ।
राज्यलाई अब जुन खालको यो एउटा उत्तर कोरिया मोडेलमा लगेको छ, यसलाई चाहिँ तुरुन्त फिर्ता ल्याउनु र हामी विश्वसँग कनेक्सन हुने एउटा हाम्रो जुन स्वतन्त्रता छ, हाम्रो अधिकार छ, त्यसलाई चाहिँ हनन नगर्नु। तिमीहरूले चाहिँ दर्ता गर्ने प्रक्रियामा उनीहरूसँग कूटनीतिक पहल गरेर उनीहरूलाई जोड्ने प्रक्रियामा सरकारले लबिङ गरोस् र सरकारले ल्याओस्। हिजो अस्ति चाहिँ स्टारलिङ्क चाहिँ एलन मस्कको आयो, प्रधानमन्त्री कार्यालयमा चाहिँ मिटिङ भयो एलन मस्कको चाहिँ स्टारलिङ्कसँग भन्नेहरूले चाहिँ स्टारलिङ्कको एलन मस्कको चाहिँ ट्विटरलाई किन दर्ता गराउन सकेन त?
बन्द के अरे दर्ता नभए बन्द गर भनेर त्यसले त भनेको छ दर्ता गर्ने कानुन बनाऊ, नियमन गर्ने एउटा स्वाधिकार निकाय बनाऊ, जस्तो अहिले पत्रकारहरूको प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ।
नत्र यहाँसम्म अहिले माइतीघर मण्डललाई किन आउनु पर्थ्यो? कार्यक्रम छ, तपाईँहरूको कार्यक्रम छ, पत्रकारहरू जम्मा हुँदै हुनुहुन्छ भनेपछि त्यहाँ आयौँ हामी। किनभने सरकारले यो गर्ने होइन नि त, यो हिसाब गलत थियो भने हामी तपाईँहरूको म्यासेन्जर अहिले एउटा सुन्नुहोस् है, म्यासेन्जर म बन्द गर्दिनँ अहिले। ए यिनले विदेश पठाइदिएछ, कतिजना पठाएको छन् थाहा छ नि तपाईँहरूलाई होइन, लाखौँ मान्छे बाहिर गएको छ। म तपाईँलाई भन्छु, अहिलेको युवाले बुढो भएको बाउले बेलुका छोराको अनुहार हेर्न पाएको छैन, केटाकेटी नानीहरूले बाउआमाको अनुहार हेर्न पाएको छैन। राति सुतिसके पछाडि यति त गर्यो गर्यो, सुते पछाडि श्रीमान श्रीमती अँगालो हाल्न त पाएनन् नि, कम्तीमा शिरो कोडेर श्रीमानलाई हेरेर चुम्बन गर्न पाउँदैन थियो होला, फ्लाइङ किस त हान्न पाउँथ्यो नि, त्यो पनि खाइदिने। यस्तालाई के भन्ने? यसलाई अनि युवालाई साथ नदिने? शिरभित्र ओढेर फ्लाइङ किस हान्न पाउँदैन थियो, सँगै बस्न दिएन, खान दिएन, अपराध हो नि त्यो त। बेहेरे भोलिपल्ट छोडेर गएको श्रीमती यार। अनि यो भएको हुनाले यो सरकारलाई एकदम साथ हुन्छ हाम्रो युवाहरूको साथ होइन, हामीले साथ दिनै पर्दैन, यिनलाई लखेट्ने गरी आउँछन् केटाहरू।
उत्रिएका थिए। आज थोरै सङ्ख्यामा हामी सञ्चारकर्मीहरू होइन, नागरिक समाजका अगुवाहरू आज होला, तर भोलिका दिनमा लाखौँ जनता सडकमा उत्रिन्छन्। मैले सरकारलाई एउटा के चेतावनी दिन चाहन्छु भने, जति बेला देशमा सक्रिय राज संस्था थियो, सक्रिय राज संस्था भएको बेलामा तात्कालीन राजा ज्ञानेन्द्र शाह नेतृत्वको सरकारले गरेको सबैभन्दा अप्रिय काम के थियो भनेदेखि त्यति बेला टेलिफोनका लाइनहरू काट्ने काम भयो। टेलिफोनका लाइन काटेका कारणले एउटा व्यवस्था ढल्यो। त्यसैले कुनै एउटा सरकारले नसोचोस् कि जनता कति जागरुक छन् भन्ने कुरा। त्यति बेला केही मिडियाहरूमा जुन प्रकारको सेन्सरसिप सरकारले सुरु, त्यति बेलाको सरकारले सुरु गरेको थियो, त्यही कारणले गर्दाखेरि तात्कालीन सरकार ढल्यो। आज नेपालका थुप्रै मिडियाहरू बन्द भएका छन्, बन्द हुने अवस्थामा पुगेको छ। सामाजिक सञ्जाल जो जनताको दैनिकी बनेको सामाजिक सञ्जाल हो, त्यो सामाजिक सञ्जाललाई सरकारले बन्द गरेको छ। हो, यस्तो अवस्थामा सरकारलाई हेक्का होस् कि यो सरकारलाई व्यवस्थाको चिन्ता नै छैन भन्ने कोणबाट भन्न सकिन्छ, किनकि व्यवस्था यी र यस्तै कारणले पहिला ढलेको थियो, त्यसै गरी यो सरकार यो व्यवस्था नै ढाल्ने गरी अगाडि बढिरहेको छ भन्ने लाग्छ।
तर अब सरकारले एकातर्फ उसको आफ्नो दाबी के छ भने अदालतको फैसला निर्णय हेर्नु भएन, अदालतको फैसला कार्यान्वयन गरेका हौँ हामीले र त्यसलाई सूचीकरण गर्नका लागि हामी त कानुनी रूपमा अगाडि बढ्नका लागि भनिँदैछ।
यस सरकार हामीलाई यति मूर्ख नठान न, हामी पढे लेखेका मान्छेहरू हौँ होइन, ताकि बरु तिमी सरकारमा रहेकाहरू जसले राम्रोसँग पढेका छैनौ, जसले राम्रोसँग बुझेका छैनौ, कम्तीमा तिमीहरूले जे भनिरहेछौ नि, अदालतको आदेश नमान्ने भनेर जो भनिरहेछौ नि, अदालतले कानुन बनाएर नियमनका लागि भनेको हो होइन, तिम्रो निर्देशिकाका भरमा नै बन्द गर भनेर अदालतले भनेको छैन। यो सरकारले यसो भन्नु भनेको अदालतको मानहानि हो होइन। अदालतले गरेको दिएको जुन आदेशलाई आफू खुसी व्याख्या गर्न मिल्छ। अदालतले कहाँ भनेको छ कि सरकारले जारी गरेको निर्देशिकाका आधारमा सूचीकरणका लागि बोलाउ यदि भएन त्यो भनेदेखि चाहिँ बन्द गर भनेर अदालतले भनेको छ। जनतालाई यति बेकुफ बनाउन पाइँदैन। जनता अहिले धेरै जान्ने बुझ्ने भइसके र सरकारमा रहेकाहरूलाई यति बेला भन्न चाहन्छौँ कि हामीभन्दा भाइ पुस्ता, छोरा पुस्ता, छोरी पुस्ता जो छन् नि तिनीहरू मोबाइल हेरेर सामाजिक सञ्जाल हेर्दै जन्मिएका पुस्ताहरू हुन्। मोबाइल सामाजिक सञ्जाल हेर्दै तिनीहरू हुर्किएका पुस्ताहरू हुन्। तर तिमीहरू जो सरकारमा रहनेहरू छौ नि, मोबाइलमा एउटा नम्बर सेभ गर्नका लागि ल ल यो नम्बर सेभ गरिदिए भनेर जो भन्ने पुस्ताका मान्छेहरूले आजको पुस्तालाई तिमीहरू नियन्त्रण गर्ने यस्तो दुष्प्रयास नगर भनेर भन्न चाहन्छु।
जस्तो अब भोलि एउटा जेनजी नाम गरेका युवाहरू जस्तो एउटा संस्थाले नै अब यो एन्टी करप्सनको विषयमा सडकमा आउने जुन उद्घोष गरिरहनु भएको छ नि, अब यसले के सङ्केत गरिरहेको छ सर, के देख्नु भएको छ? साँच्चै आइसक्नुपर्ने अवस्था आइसक्यो
मैले अघि भने नि, मैले अघि भने नि, अहिलेको हाम्रो छोरा छोरीको पुस्ता भनेको चाहिँ नि, हाम्रो भाइ बहिनीको पुस्ता भनेको चाहिँ जो सामाजिक सञ्जाल हेर्दा हेर्दै जन्मिएको पुस्ता हो कि, सामाजिक सञ्जाल हेर्दा हेर्दै बढेको पुस्ता हो, सामाजिक सञ्जाल हेरेरै उसले अगाडि बढिरहेको पुस्ता हो नि।
हो
हो त्यो पुस्तालाई नियन्त्रण गर्न खोज्नु भनेको, त्यो पुस्तालाई त्यहाँबाट वञ्चित गर्न खोज्नु भनेको चाहिँ नि भोलिका दिनमा सरकारलाई ठुलो अप्ठ्यारो पर्न सक्छ। ताकि त्यो पुस्ता ओर्लियो भने त्यो पुस्ताले त के सोध्छ भनेदेखि नि, जो जेनजी पुस्ताको तपाईँले कुरा गर्नुभयो, त्यो जेनजीले त के सोध्छ भने उसको मुटुमाथि प्रहार भएको रूपमा सोध्छ कि त्यो पुस्ताले। अनि आफ्नो मुटुमाथि आफ्नो छातीमाथि प्रहार गर्नेहरूलाई छोड्छ? छोड्दैन त्यो पुस्ता। त्यो पुस्ता जसरी अगाडि बढ्न खोजिरहेको छ, चिन्ता के चाहिँ हो,
भनेको त्यो पुस्ता अब जागिसक्यो, त्यो पुस्ता आउँछ,
त्यो पुस्ता जागिसक्यो, तर त्यो पुस्ताको जुन खालको रगत हुन्छ नि त्यसलाई समयमा सरकारले बुझ्न सकेन भने मलाई के चाहिँ चिन्ता छ भनेदेखि नि, त्यो पुस्ता भनेको जेका लागि पनि तयार हुने पुस्ता हो कि जो त्यति धेरै परिपक्व हुँदैन होइन, तर ऊ जान्ने बुझ्ने सुन्ने हुन्छ। त्यो पुस्ता यसरी अगाडि बढ्दै जाँदाखेरि भोलिका दिनमा या अप्रिय घटनाहरू घट्यो भनेदेखि त्यसको जिम्मेवारी यो सरकारले लिने कि नलिने? जस्तो आज जुन त्यो पुस्ताको कुरा गरिरहेछौँ, हाम्रो भाइ बहिनी छोराछोरी पुस्ताको कुरा गरिरहेछौँ, त्यो पुस्तालाई हामीले रोक्न सक्दैनौँ। त्यो पुस्ता बग्रेल्ती सडकमा आयो भनेदेखि त्यति बेला सरकारले के गर्छ? सरकारले सोचिराखेको होला कि सरकारले लाठी होइन, प्रहरी छ, यो छ त्यो छ, तर त्यो पुस्तासँग नि सरकारले सोच्दै नसोचेको ज्ञान छ, सरकारले सोच्दै नसोचेको सिप छ, त्यो पुस्तासँग सरकारले हेर्दै नहेरेको कुराहरू छ कि।
बल छ, प्रहरी छ, प्रशासन छ।
मानौ त्यो पुस्ताले त्यो गुगल कम्पनीलाई र अरूलाई म्यासेज गर्दै भनिदियो कि यहाँ यो पनि काम छैन बन्द गरिदेऊ भनेर त्यो ढङ्गले भनिदियो भनेदेखि के हुनसक्छ त्यति बेला? यो ढङ्गले पनि त सोच्न आवश्यक छ नि होइन। त्यो पुस्ता जो आइटीको मामलामा यति अगाडि छ नि, यति अगाडि छ कि अहिलेको सरकारमा रहेकाहरूले त्यो सोच्नै सक्दैनन् होइन। त्यो पुस्ताले सङ्गठित रूपमा यहाँका जो सरकारी कार्यालयहरूका जो एपदेखि लिएर जे जे प्रविधिहरू छ नि त्यसलाई चाहिँ बन्द गर्ने गरी पनि ऊ अगाडि बढिदियो भनेदेखि त्यति बेला के गर्छ यो सरकारले? त्यसैले म यति भन्छु कि सरकारले जे गरिरहेको छ गलत गरिरहेको छ। हामी जस्ता मिडियाकर्मीहरूको मुख बन्द गरेको रूपमा मात्रै उसले सोचिराखेको होला। हामी जस्ता मिडियाकर्मीहरूको बोल्ने मुख मात्रै नभएर खाने मुख बन्द गरेँ भनेर सरकारले सोचिरहेको होला। यो खाने र बोल्ने मात्रै कुरा होइन कि यसमा धेरै कुरा जोडिएको छ।
हस्, धेरै धेरै धन्यवाद।
अहिले चाहिँ जसरी विश्व चाहिँ एउटै घेराभित्र छ, एउटै संसारभित्र छ भनेर भनिएको थियो, त्यहीबाट डिस्कनेक्ट बनाएर सरकारले चाहिँ एउटा हाम्रो बोल्ने स्वतन्त्रता, एउटा चाहिँ विश्वसँग जोडिने स्वतन्त्रता जुन खोसेको छ, त्यसका विरुद्ध हामी डिजिटल मिडिया अलायन्स लगायत सम्पूर्ण डिजिटल मिडियामा काम गर्ने सञ्चारकर्मीहरू आज सडकमा हुनुहुन्छ। सरकारले चाहिँ एउटा नेपालमा उद्यम गरी खाने वातावरण पनि खोज्न खोजेको छ र विश्वसँग कनेक्सन टुटाएर उत्तर कोरिया मोडेलमा जुन जान खोजेको छ, यो चाहिँ सरकारको प्रतिगामी कदम हो। यो प्रतिगमनका विरुद्ध हामी सडकमा हौँ।
भनेको उत्तर कोरियाको जस्तो मोडलमा जान खोज्यो सरकार, उसले भनिरहेको छ अदालतको प्रक्रिया मानेका छौँ, संविधानभन्दा माथि कोही छैन, हामी संविधानको दायरामा ल्याउँदैछौँ।
यो जान
तर्क सरकारको के छ?
आजको दिनमा चाहिँ सरकारलाई जनतालाई आवश्यकता हो कि डिजिटल मिडियाहरू चाहिँ सरकारलाई आवश्यकता हो त? आजको दिनमा सरकारले लबिङ गरेर कूटनीतिक पहल मार्फत चाहिँ अलिकति उसको क्षमता देखाउन सक्दा त उनीहरू दर्ता हुन आउँथे नि त। केही पैसा लाग्दैन, तिमीहरू दर्ता हुन आऊ भनेको छ, तर उनीहरू चाहिँ दर्ता हुन किन आएनन् त? सरकारको कूटनीति पुगेन। सरकारले चाहिँ धमिलो पानीमा माछा मार्ने भने जस्तो एउटा बहाना खोजेको थियो, जुन डिजिटल मिडियाका कारण सरकारको दिनदिनै बदनाम भइरहेछ। उसले चाहिँ सरकारका विभिन्न क्रियाकलापहरू गरेको छ, त्यसलाई लुकाउन उसले ठाउँ खोजिरहेको थियो। त्यहीले बिचमा चाहिँ यो एउटा बहाना पायो र त्यही बहानामा चाहिँ सोसियल मिडिया बन्द गरेर हामीलाई चाहिँ जुन अन्धकारमा राख्न खोजेको छ त्यसको हामी एकदमै घोर भर्त्सना गर्छौँ।
यसले पार्ने प्रभाव चाहिँ के के पारिरहेको छ? जस्तो राज्यलाई त अहिले मस्त निन्द्रामा छ, 1 वर्ष 2 वर्ष जति वर्ष ऊ आउन सक्यो दर्तामा आयो उसलाई खोल्ने, नभए सरकार निन्द्रामा छ। अब यसले पार्ने प्रभाव चाहिँ ठुलो प्रभाव हेर्नु 2-3 दिनमै देखियो।
अब तपाईँहरू जो हाम्रो चाहिँ के अरे मिडिया हाउसहरूमा त यसको प्रभाव देखिसकियो। आज जो जसले चलाइरहन् VPN use गरेर चलाइरहन् र जसले यो बन्द गर्यो तिनैका सचिवालय तिनैहरूले पनि VPN use गरेर चलाएछन्। आवश्यकता त तिनीहरूलाई पनि रहेछ नि त।
हो,
तिनीहरूका गृह मन्त्रालयदेखि प्रधानमन्त्रीका ऊदेखि तिनीहरूका चाहिँ व्हाट्सएप ग्रुपहरू तिनीहरूले समाचार त त्यहीँबाट पठाइरहेछन् त।
एक्टिभ छ, सबै चलिरहेछ,
अनि जनतालाई चाहिँ किन थुन्न पर्यो? जनता त आज तपाईँ हामी पनि VPN use गरेर चलाइरहेछौँ। गाउँका हाम्रा जान्न नजान्ने बुवा आमाहरूले चाहिँ आज VPN पनि चलाउन जान्नुहुन्न, छोराछोरी विदेशमा छन्, उहाँहरूसँग कनेक्सन हुन सक्नुभएको छैन। यो बिचमा चाहिँ प्रभाव त हामीले देखिसकेका छौँ नि त। भाइबर सबैले युज गर्न जान्दैनन् होला, कतिलाई चाहिँ प्रयोग गर्ने तरिका थाहा छैन होला, सिकाउने मान्छे छैनन् होला। आज गाउँ गाउँमा चाहिँ विदेश पुगेका छन् युवाहरू, यसको प्रभाव त देखिसकेको छ नि, परिसक्यो।
ठुलो प्रभाव परिरहेको छ। राज्यलाई के भन्नुहुन्छ?
राज्यलाई अब जुन खालको यो एउटा उत्तर कोरिया मोडेलमा लगेको छ यसलाई चाहिँ तुरुन्त फिर्ता ल्याउनु र हामी विश्वसँग कनेक्सन हुने एउटा हाम्रो जुन स्वतन्त्रता छ, हाम्रो अधिकार छ, त्यसलाई चाहिँ हनन नगर्नु। तिमीहरूले चाहिँ दर्ता गर्ने प्रक्रियामा उनीहरूसँग कूटनीतिक पहल गरेर उनीहरूलाई जोड्ने प्रक्रियामा सरकारले लबिङ गरोस् र सरकारले ल्याओस्। हिजो अस्ति चाहिँ स्टारलिङ्क चाहिँ एलन मस्कको आयो, प्रधानमन्त्री कार्यालयमा चाहिँ मिटिङ भयो एलन मस्कको चाहिँ स्टारलिङ्कसँग। भन्नेहरूले चाहिँ स्टारलिङ्कको एलन मस्कको चाहिँ ट्विटरलाई किन दर्ता गराउन सकेन त? उनीहरूको स्वार्थ मिल्दा त गराउन सके नि त, तर आज चाहिँ त्यही एलन मस्कको चाहिँ ट्विटरलाई किन ल्याउन सकेन त? यो सरकारले चाहिँ बहाना खोजेको थियो, त्यो एउटा बहाना पायो र त्यसमा चाहिँ बन्द गरिदिएको, यसमा हाम्रो घोर आपत्ति छ।
पछिको कारण हेर्नुपर्छ क्या। फेसबुकमा किन, फेसबुकमा के आउँथ्यो, युट्युबमा के आउँथ्यो? फेसबुकमा सधैँ नेगेटिभ कुरा मात्रै आउँथ्यो र युट्युबमा नराम्रो कुरा मात्रै आउँथ्यो। युट्युबमै आउने हो सबै राम्रो कुरा पनि। तपाईँलाई लाग्दैन हिजो नेकपा एमालेको त्यत्रो विधान महाधिवेशन भइरहेको छ, युट्युबमै लाइभ गरिरहेको थिएन, तर अस्ति त सञ्चार मन्त्रीले बडो गर्वका साथ भन्नुभएको थियो हामीले सामाजिक सञ्जालहरू बन्द गर्ने निर्देशन दियौँ, त्यसमा त एउटा युट्युब पनि थियो। प्रधानमन्त्रीको सचिवालयले फेसबुकमा पोस्ट गरेको देख्नु भएन? फेसबुकमा या कुनै पनि सामाजिक सञ्जालमा नेगेटिभिटी मात्र आउँदैन। तपाईँले जे हेर्नुहुन्छ अल्गोरिदमले त्यही रिकमेन्ड गर्ने हो। तपाईँले नराम्रो हेर्नुहुन्छ भने तपाईँको नराम्रै आउँछ क्या। तपाईँले सिधा कुरा न्युज हेर्नुभयो भने नि एकचोटि सिधा कुरा न्युज हेर्नुहोस्, तपाईँको सिधा कुरा नै आउँछ क्या। तपाईँको मिडियाको एकचोटि न्युज हेर्नुभयो भने त्यही नै आउँछ क्या। यो राज्य सञ्चालनमा बसेका मान्छेहरूको नियत खराब छ। उनीहरू आफ्नो आलोचना सहन सक्दैनन्, आलोचना दबाउन चाहन्छन्, जनताको आवाज दबाउन चाहन्छन्, बन्द गर्न चाहन्छन्। सोही कारणले गर्दा नीतिगत नभई नियत राखेर यिनीहरूले बन्द गरेका हुन्। यो कदापि स्वीकार्य छैन। उनीहरूले बन्द गर्न भनेका हुन्, हामीलाई नचलाउनु भनेका छैनन्। म त यहीँ भन्छु, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ। जहाँ छौँ, जुन अवस्थामा छौँ, जसरी चलाउन सक्छौँ चलाउँ, यिनीहरूले गरेको प्रतिबन्धको प्रतिकार गरौँ।
हामीले त कानुनको पालना गरेका हौँ, अदालतले नै आदेश दिइसकेको छ भन्ने किसिमको पृष्ठभूमि पनि राख्नु भएको थियो होइन सञ्चार?
तपाईँले गजबै प्रश्न गर्नुभयो। यो मैले धेरै साथीहरूलाई भनेको पनि छु र यसको मेन भिक्टिम हो भनौँ या के भनौँ, मै हो, मेरै मुद्दा हो। सर्वोच्च अदालतमा 9 जना न्यायाधीशबाट भएको फैसलाको पूर्ण पाठ श्रावणमा सार्वजनिक भएको थियो। धेरै मिडिया साथीहरूले पछाडि थाहा पाउनु भएको थियो। त्यो आदेशको मलाई कतै देखाइदिए हुन्छ कि कुन ठाउँमा सामाजिक सञ्जाल बन्द गर्न भनेर लेखेको छ। सामाजिक सञ्जाल दर्ता गर्ने कानुन बनाऊ, कानुन बनाएर दर्ता गर भन्नु बन्द गर भनेको हो। कानुन कहाँ छ? एउटा निर्देशिका बनाएको, त्यो त 2080मै बनाइसकेको थियो त निर्देशिका। 2080मा बन्द निर्देशिका जारी गरेपछि बन्द गर्नुपर्ने थियो नि। त्यसो भए त्यही कानुन होइन, अहिले उनीहरूले कानुन त के भनौँ, निर्देशिका त्यही आधार टेका होइन, त्यही निर्देशिकाले देखा होइन यिनीहरूले। अनि सर्वोच्चको आदेशको अर्को बुँदा कहाँनिर छ कि बन्द के अरे दर्ता नभए बन्द गर भनेर? त्यसले त भनेको छ दर्ता गर्ने कानुन बनाऊ, नियमन गर्ने एउटा स्वाधिकार निकाय बनाऊ, जस्तो अहिले पत्रकारहरूको प्रेस काउन्सिलले नियमन गर्छ त्यस्तो निकाय बनाऊ भनेको हो। दर्ता गर्ने कानुन बनाएको छैन। कानुन बनाऊ भन्ने कुरा चाहिँ नसोच्ने, दर्ता गर भन्ने वर्डलाई अपव्याख्या गर्न पाइन्छ, सर्वोच्च अदालतको अपव्याख्या गर्न पाइन्छ। सर्वोच्च अदालतको फैसलालाई अपव्याख्या गरेर जसरी अहिले लाद्न खोजिएको छ नि, यो त अवहेलना लाग्छ अदालतको पनि।
अब अर्को एङ्गलबाट कसरी भनेका छन् भने हाम्रो नेपालको संविधान र कानुनभन्दा माथि सामाजिक कुनै सञ्जालको एउटा कम्पनी हुन सक्दैन भनेर सञ्चार मन्त्रीले भन्नुभएको छ। अब यसलाई कुन रूपमा लिनु भएको छ?
म त हो, म एकदमै नेपालको संविधानभन्दा माथि कोही पनि छैन।
नेपालमा दर्ता हुनु पर्दैन कम्पनीहरू?
हाम्रो देशका लागि हाम्रो देशको संविधानभन्दा माथि नो वन, कोही पनि छैन। तिनी निकायहरूले पनि मान्नुपर्छ। तर नेपालमा एउटा मन्त्रीलाई, एउटा कुनै क्याबिनेटलाई झोक चलेको भरमा बनाएको एउटा निर्देशिकालाई टेकेर आज दर्ता गर्न आएको फेसबुक किन आउँछ? कानुन के हो त?
निर्देशिका त भोलि अर्को क्याबिनेट आएपछि चेन्ज गरिदिन सक्दैन, उसलाई मन लागेको निर्देशिका बनाइदिएला नि त। कानुन बनाएपछि त कानुन त परिवर्तन गर्नु पर्यो भने संसदले परिवर्तन गर्ने हो। निर्देशिका त एउटा क्याबिनेटले चेन्ज गरिदिन्छ नि त, एउटा कर्मचारीले बनाउने हो नि त। कर्मचारीले बनाउन ड्राफ्ट बनाउँछन्, मन्त्रीहरूले गएर हस्ताक्षर गर्छन् र ठोकिदिन्छन् र राजपत्रमा प्रकाशित गरिदिन्छन्। त्यो त एटलिस्ट त्यति कुरा त मेटा जस्तो मल्टिनेसनल कम्पनीले नबुझेको होला र? नबुझेको त हाम्रो देशको नेताहरूले हो, हाम्रो देशको राज्य सत्तामा बसेका मान्छेहरूले हो नि त। यिनीहरूले नबुझेको कुरा उनी डिजिटल मिडियाको हामीले चाहिँ बुझ्नुपर्छ। कानुन नबनेसम्म दर्ता हुन आउँदै आउँदैनन्, बन्दै गरिदिउँ, जेसुकै गरौँ। नेपालमा त डिजिटल मिडियावालाले घाटामा काम गरिरहेको छन्। युट्युबले नेपालमा दिने पैसा र युट्युबमा नेपालबाट जाने पैसाको हिसाब किताब गर्नुहोस् न, फेसबुकमा नेपालबाट जाने पैसा र फेसबुकले नेपालमा पठाउने पैसाको हिसाब किताब गर्नु न। उनीहरूले त नेपालमा घाटाको बिजनेस गरिरहेको छन्। अनि उनीहरू दर्ता गर्न पनि आऊ, आज एउटा निर्देशिकाको भरमा दर्ता गर्न आउँछन्, भोलि फेरि अर्को सरकार आउला, उसले अर्को निर्देशिका ल्याउला। उनीहरूलाई मन लागेको निर्देशिका ल्याउँछन्। अस्ति ल्याएको निर्देशिका हेर्नु भएको छ तपाईँहरूले, त्यसमा एउटा बुँदा छ, सरकारले चाहेको कन्टेन्ट भन्न भाषा जे पनि जेसुकै होस् 24 घन्टाभित्र हटाउन निर्देशन दिन सक्ने। तपाईँलाई मैले सरकारका विरुद्धमा आलोचना गरेर कन्टेन्ट बनाएँ भने सरकारलाई मेरो कन्टेन्ट म चित्त नबुझ्न सक्छ। मलाई लाग्छ मिडियाको कन्टेन्ट सरकारलाई कहिले पनि चित्त बुझ्दैन, किनकि मिडिया त सधैँ सरकारको प्रतिपक्ष हुन्छ। मिडियाको कन्टेन्ट सरकारलाई चित्त बुझ्दैन। त्यो कन्टेन्ट हटाऊ भनेर फेसबुकलाई युट्युबलाई उसले निर्देशन दिन सक्छ। त्यो अवस्थामा उसले हटाएन भने उसलाई कारवाही हुन्छ। निर्देशिकामा लेखा हो त्यो कुरा, कानुनमा लेखा होइन क्या। अनि त्यसपछि यो अवस्थामा किन दर्ता गर्न आउँछन्? फेसबुकको त आफ्नै पोलिसी छ, हामीले अकाउन्ट बनाउँदै नै फेसबुकको पोलिसी मानेका हुन्छौँ, युट्युबको पोलिसी मानेका हुन्छ नि त। अनि फेरि यत्तिकै दर्ता हुन आऊ भनेर कसरी दर्ता हुन आउँछन्? वातावरण त बनाउनु पऱ्यो भने कानुन बनाउन, कानुन बनाऊ मजाले, योजनाबद्ध तरिकाले जाऊ। उनीहरू दर्ता हुन आउनै पर्छ, दर्ता हुन्छन्, सूचीकरण हुनैपर्छ, तर बन्द गरेर विकल्प हुँदैन नि त। उनीहरूले बन्द गर्दै सकियो नि। उनीहरूको लागि त हामी जस्ता कतिवटा देश छन्, जनसङ्ख्या कति नै हो र हाम्रो 3 करोड भने सामाजिक सञ्जालहरूका लागि, यत्रो मल्टिनेसनल कम्पनीका लागि 2 करोड 3 करोड जनसङ्ख्या भनेको ठुलो कुरा नै होइन नि। घाटाको व्यापार गरिरहेको छ नेपालमा, दर्ता गर्न किन आउँछ नि अझ यही अवस्थामा? र उनीहरूले नेपालले वातावरण के बनाइरहेको छ त? नेगेटिभ वातावरण बनाइरहेको छ।